ल है त साथीहरू, धानको बिउ पनि राखियो काठमाडौँ दधिकोटमा। यी हाम्रो सिमी यस्तो भयो हुन थालिरहेछ, काँक्रो सिमी मकै चाहिँ खै किराले खाएर पात चाहिँ ठुटे ठुटे बनाइसक्यो। सिकार खेल्ने तिरैले तानेर सोही ढोले भन्दै सानो नभन्दै सम्झना छेर। ए र यो साग अकबरेको बोट मैले कटिङ गरेको, यो 3G cutting अब बिस्तारै आउँछ चारैपट्टिबाट मुना। यहाँ चाहिँ तिते करेला र अकबरेसँगै भएछ। तोरीको साग खाने खाने बेला हुन आँट्यो अब चाहिँ। टिक्क भाँचेको त हौ केले। अब तोरीको साग केलाउँछु। तोरीको साग पनि छिमेकीले दिनुभइरहेछ यहाँ। यी काँक्रा पनि अब केलाउन पर्यो। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि धेरै दिन पछाडि म आज आएको छु, किनभने अलिक सन्चो नभएर म आएको थिइनँ भिडियोमा। ल आज चाहिँ खानामा चाहिँ छ मेरो यहाँ सधैँको जस्तो भात भइगयो, अनि गेडागुडी आलु काँक्रा अनि तिलको छोप लाएर बनाएको अचार अनि साग, अनि यहाँ छ आलु, अनि सलादमा चाहिँ काँक्रा छ भन्दै सुरु गरेँ। अब मैले आउनुहोस्, कसले खानु भएको छैन भने सँगै बसेर खाउँ। म खान्छु, हजुरहरू पनि हेरेर मलाई हेरेर इन्जोय गर्नुहोला भन्दै सुरु गरेँ। फर्स्ट बाइट लिएँ त हजुर। मिठो भयो तोरीको साग।
अचार पनि दामी। कागतीको फ्लेभर आएको। ए खरबुजा पनि खानुपर्छ।
भयो साथीहरू। ल, आजको खाना मैले एकदम मिठो इन्जोय गरेर खाएँ। हजुरहरूले हेर्नुभयो कतिको इन्जोय गर्नुभयो भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।